यहाँनिर देख्न सक्नुहुन्छ सुर्खेतदेखि आउनुभएको, अस्ति हिँड्नु भएको अरे उहाँदेखि चाहिँ सुर्खेतदेखि। अनि हिजो यता 11:30 12 बजीतिर आइपुग्नु भएको थियो क्या। मन परेर भने बोकेर हिँड्ने हो, एउटा मात्रै लाने हो, राख एउटा, दुइटै बोकेर हिँड्ने हो त।
महिनामा कतिचोटि आइपुग्नुहुन्छ हजुर दरबार?
यो पालि त दुईचोटि आइपुग्यो, फेरि अब के हुन्छ होइन।
पर्सितिर
ल अब उता राख, ढोकेर उता राख,
ढोक पहिला ढोक।
हो त्यसरी।
हो ल राख।
ल हाम्रो गोर्खा बजार दरबार घर गाउँ कस्तो लाग्यो?
एकदम रमाइलो,
रमाइलो रमाइलो लाग्यो गाउँ?
आउने एकदमै आउने इच्छा थियो, जो तपाईँको मार्फत पुरा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. कस्तो मिठो?
कस्तो आयो त? चटपटे रे।
खाने हो चटपटे खाने हो,
खाने भए लोकेसन पनि भनिदिने कि हामी।
खाए है। हेलो नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि म चाहिँ अहिले बिहान बिहानै जाँदैछु दरबार। म चाहिँ अस्ति बुढोसँग पनि गएको थिएँ नि त, उहाँको साथीहरूलाई घुमाउन भनेर पनि गएको थिएँ। अनि आज पनि आफ्नै साथीहरूलाई घुमाउन जाँदैछु। आज चाहिँ हाम्रो पाहुना हिजो आउनु भएको थियो कि, पाहुना आउनु भएको थियो, अनि उहाँहरूलाई चाहिँ घुमाउन लिएर जाँदैछु। बिहानै जाने भनेको बिहानै त्यस्तै भइहाल्यो, अब 7:30 भइसक्यो। गएर अब मन्दिरमा के कतिको छ भन्ने कुरो मात्रै हो, भ्याएसम्म चाँडै नै फर्किने ओए भन्ने विचारले जाँदैछौँ। अब त्यहाँ गएर के कसो हुन्छ त म हजुरहरूलाई देखाउने नै छु। अनि यहाँनिर हाम्रो पाहुना चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, सुर्खेतदेखि आउनुभएको, अस्ति हिँड्नु भएको अरे उहाँदेखि चाहिँ सुर्खेतदेखि। अनि हिजो यता 11:30 12 बजीतिर आइपुग्नु भएको थियो क्या, भेटघाटको लागि आउनु भएको अरे। अब हिजो आउँदा आउँदै ठ्याक्कै बारीमा गएर बारी सबै भिजिट गरेर आउनुभयो। घुम्न त के घुम्ने, अब उहाँहरू चाहिँ अब घुम्न भेटघाट गर्न भनेर आउनुभएको कि खासमा। अनि हाम्रो चाहिँ यतातिर अहिले कामको चापाचाप भएको भएर चाहिँ, कामको चापाचाप भएको भएर नबसेर रमाइलो गर्न पाएको छौँ, न घुम्नलाई जान पाएको छौँ। हिजो चाहिँ हामी बारीमै मकै छर्दै थियौँ कि, अनि त्यतिखेर आइपुग्नु भएको थियो। अनि हिजो चाहिँ यताउति कहीँ गएन, हिजो आउने बस्ने खाने भन्दा केही काम भएन। आज चाहिँ अब भोलि नै आजै फर्किने भन्दै हुनुहुन्छ। अब के हुन्छ, पर्सि पुग्नुपर्ने अरे सुर्खेत। अनि आज चाहिँ गोर्खा दरबार र म्युजियम घुमाउन जान्छु भनेर चाहिँ म जाँदैछु गोर्खा दरबार। अनि त्यही यहाँनिर हुनुहुन्छ हाम्रो छोरीहरू, यहाँ देख्न सक्नुहुन्छ। अब पछाडिबाट हेर ट्विन्स जस्तै देखियो ठ्याक्कै है।
अगाडिबाट पनि के यस्तो ऊ छ नि, खै अगाडि हेर्नु न, हेर्नु न, यो साइड कि यो साइड है।
दुईवटा छोरी उता अगाडि, दुइटै ट्विन्स छोरीहरू जस्तै देखेँ। अनि उता हुनुहुन्छ दाइ, अगाडि दाइ, यता हुनुहुन्छ दिदी। हाम्रो सबैभन्दा ठुलो फ्यान सब्सक्राइबर, ठुलो माया गर्ने साथी। अनि त्यो हामी चाहिँ अहिले जाँदैछौँ, अब गएर बसमा जान्छौँ यहाँबाट चाहिँ। अनि त्यहाँबाट बस पार्कबाट माथि ट्याक्सीमा जान्छौँ। हामी चाहिँ 1 2 3 4 5 6 छौँ, मेरो बहिनी पनि जाँदैछ, 6जना छौँ। अनि त्यो माथि गएर के कसो हुन्छ भनेर म हजुरहरूलाई त देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, हामी चाहिँ यहाँ दरबारतर्फ पनि आइसक्यौँ ट्याक्सीबाट झरेर। हामी सधैँ जस्तो चाहिँ उताबाट आउँथ्यौँ कि, यो पालि त नयाँ ठाउँबाट यताबाट झराइदिनु भयो कि, यताबाट आयौँ। अनि पहिला उताबाटको त अस्ति नै मेरो बुढोसँग आएको भिडियोमा पनि देखिसक्नु भयो होला। अनि यो पालि चाहिँ हामी यताबाट आएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ सिँढी बाटो हो क्या, झरेर जाने, झरेर हिँडेर आउने बाटो चाहिँ यही हो कि। अनि हामी चाहिँ यो पालि यताबाट जाँदैछौँ।
एक एकवटा बोकेर हिँड्छ कि।
अबे किन लिएर आएको एकवटा? मन परेर भने बोकेर हिँड्ने हो, एउटा मात्रै लाने हो, राख एउटा, दुइटै बोकेर हिँड्ने हो त।
दुइटै राख्नु दुइटै राख्नु,
अब पूजा हजुर दुइटै लाने।
दुइटै लाने, दुइटै लाने अरे।
बोनी त अब कता सबैको बोनी गर्दैछ।
कति रुपियाँ?
पर्दैन पानी त।
एउटालाई, दुईटालाई।
ऊ अब भुराहरूले समाइहाल्यो, अब राख भन्ने कुरा आएन, राख्छौ र। बाँदरले अस्ति मेरो त भाजा त्यो चक्लेट जति लिएर गइदियो।
हो।
पानी पाउँछ नि माथि नि।
किन लिनुपर्छ र पानी?
पानी छ, छ पानी। राम्रोसँग लिएर हिँड्नु, बाँदरले अरूभन्दा पनि बाँदरले टिपेर लान्छ क्या।
हाई।
बाँदरले लान्छ भनेर यहाँनिर ढाकेर हिँड्नु परेको छ। ऊ त्यहाँ हेरिराख्नु भएको छ, कुरेर बसिराख्नु भएको।
यता हेर्नुहोस् त, महिनामा कतिचोटि आइपुग्नुहुन्छ हजुर दरबार?
यो पालि त दुईचोटि आइपुग्यो, फेरि अब के हुन्छ होइन।
पर्सितिर।
अस्ति आउँदाखेरि के यस्तो भयो कि अस्ति आउँदाखेरि मेरो बुढासँग आएको थिएँ। अब यो पालि आउँदाखेरि अब आफ्नो साथीहरूसँग आउनै परिहाल्यो।
सब्सक्राइबर
अब अर्कोचोटि आउँदा फ्यामिलीबाट आउँछु भन्दा साथ आएँ नि।
अर्कोचोटि आउँदा माइतहरू। रिसा।
बाँदरले लिएर जान्छ अब दुईटा।
ल त्यो सामान मिलाउनु त।
बाटो छ के हो?
अझै त भने कुन है थाहा छैन अब।
यता यहाँ अस्ति भने यो
यति धेरै छ, सबैलाई पुऱ्याउनु पर्छ नि। यता यता।
उता यो सबै भ्याउनुपर्छ।
सामान तिमीले ओ आन्टीलाई पनि चाहियो त।
म जता भ्याउँछु त्यतै लिन्छु। यता नि गर, उता नि गर।
थोरै थोरै है, सबै पुऱ्याउनु।
हो बाँकेमा।
नरिवल फुटाइ चाहिँ राम्रै लाग्यो। भ्याट भुट भ्याट भुट जहाँ हुन्छ त्यहीँ। यता। खेतबारी छ भने यहाँको माटो झिकेर लानु यहाँको।
ल त्यही पनि।
सानी मलाई पनि।
यता।
झ्याप्प गर न। हात चल्ला।
सबै झोर्न आइपुग्यो एउटैमा।
देवी त बलेछ नि सबै। एकछिन एकछिन देखाऊ।
मेरो हात चाहिँ पोल्ने भयो क्या अब, पख न एक एकजना गर।
ल भयो।
पख है बिटिसा।
पूजा नगर्ने मान्छे त झन् यत्रो विधि सामान लाग्दैछ। उता उता फर्केर, उता उता फर्केर पोल्यो।
यता।
आज कोहीलाई चोट लाग्यो, कोहीलाई पोल्यो।
ल अब उता राख, ढोकेर उता राख।
ढोक पहिला ढोक।
हो त्यसरी। ल। ल पूजा सम्पन्न।
ल बेटी साग खै, खै बेटी साग? अँ ल ल पैसा कसको? कहाँ गएको? हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, पछि तिमीलाई, पछि तिमीलाई है। हो तिम्रै हो, राख्ने एकछिन है। फोटो खिच्ने दुईजनाको। खै यहाँ आऊ त, के हुन्न के कसरी भएको हो?
उता फर्केर।
तिमीलाई यहाँ पोल्यो, तिमीलाई यहाँ लाग्यो। हिजो लडेको, आज नि लडेको, लड्या लड्या खै।
नानी। सो गाइज, हामीले चाहिँ पूजा गरेर सक्यौँ कि यतापट्टि पूजा गरेर सकिसक्यौँ। अब उता पारी र यहाँ तलको चाहिँ पूजा गर्न जाँदैछौँ बहिनीहरू। यहाँनिर मेन भनेको पूजा गराउन भनेर लिएर आएको उहाँलाई नगर्नु हुँदो रहेछ, थाहा पनि थिएन। यहीँ आएपछि पो हामीले त पूजा गर्दैनौँ नि रे। अनि अब जे भए पनि नानीले चाहिँ पूजा गर्नुभयो, अनि उहाँ र दाइले चाहिँ गर्नु भएन। अनि तपाईँलाई हाम्रो गोर्खा बजार, दरबार, घर, गाउँ कस्तो लाग्यो?
एकदम रमाइलो।
रमाइलो रमाइलो लाग्यो गाउँ?
आउने एकदमै आउने इच्छा थियो, जो तपाईँको मार्फत पुरा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
तर अर्कोचोटि अथवा कुनै न कुनै बेला एकचोटि न एकचोटि सुर्खेत आउनु पर्छ।
सुर्खेत भइहाल्छ नि अब। हेरौँ।
नआउने भन्ने कुरा हुन्छ है।
अब नमरी बाँचिन्जेल, नमरी जेलसम्म त पुगेला नि त।
नमरिन्जेल हजुर।
नमरी जेलसम्ममा। तर आजको दिन चाहिँ यस्तो खतरा देखायो कि, तर क्लियर देखायो कि।
क्लियर छ है।
अस्ति हामी आउँदाखेरि त पानी नि परिरहेको थियो क्या, अनि पानी पर्नु लाग्दाखेरि त त्यो उहाँलो बग्छ नि त। तर आजको चाहिँ दिन यस्तो सफा देख्नु
उहाँको नि त त्यही भएर नि उहाँबाट आएको
सुर्खेतदेखिको घुम्न आउनु भयो भएर यस्तो दिन क्लियर पऱ्यो होला। अनि त्यो अब यतातिर पूजासुजा त त्यस्तै भइहाल्यो। अब तल जानुपर्ने हुन्छ, म्युजियमतिर जान्छौँ, म्युजियम घुमेर अनि चटपट सटपट खान्छौँ। आज म चटपट चोकको चटपट नखाइ जाँदिनँ। म यहाँ गोर्खा आएको यत्रो धेरै वर्ष, धेरै वर्ष त भएको छैन कि, यत्रो वर्ष यत्रो जेल भइसक्यो, तैपनि म त्यो चटपट चोकको चटपटै खाएन।
भयो।
अस्ति न बुढासँग आउँदाखेरि खान जाने भनेर ठ्याक्क शनिबार परेको थियो, बन्द, अनि त्यत्तिकै गयो।
बन्द।
तर आज चाहिँ खाएर जानुपर्छ म्युजियमबाट, तलपट्टि हो नि त। सो त्यही हो साथीहरू, अब यता आज नि खासै भिडभाड होइन चाहिँ, चाँडै नै भयो पूजा चाहिँ। हामी आउन त त्यति बेला आएको थियौँ, तर पूजा गरेर सकिसक्यौँ। अब नानीहरू चाहिँ तल पूजा गर्न जानुभएको छ, अनि यहाँबाट गएर जान्छौँ। हेर्दै गर्नुहोला।
यसो मिरिस्क्याएर म
लान्छ है, खान्छ।
रिसाउँछ।
के छ त्यहाँ त?
कस्तो छिटो फालिदिएको त, ला ला ला।
के भयो?
कसरी फालिस् रे? अँ, हातमा नदेन, यसले जिस्काएको। रिसाउँछ अनि मलाई दिन लाएर भने।
दुई ठाउँमा गर्नु पर्ने छ। सो हामी चाहिँ आइपुगिसक्यौँ तल दरबारबाट यता म्युजियम। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भुराहरूलाई चाहिँ भोक लाग्यो अरे।
हेर त्यहाँ चिने हौ, को हो उहाँ चिने?
लेस छ लेस, अनि के हो त्यो म्याङ्गो जुस। अब सङ्ग्रहालय जानुपर्ने हुन्छ, हामी चाहिँ
दरबार गइरहेको थियो नि हामी।
जानुपर्ने हुन्छ। ल होइन, पहिला उहाँले उ गर्नुभएको के अरे, के भनेको अरे?
भित्र गएर पछि त्यो।
त्यहाँ के हुँदैन नि त, अहिले पछि आएर हेर्नु। इतिहासहरू पढ्दै आउनुहोस्, गोर्खाको इतिहास। बिस्तारै हल्लानु।
Please do not touch. यो के हो चिने हे? ब्रिटिसहरूले थाहा यो के हो यो? न do not touch भनेर देखाएन।
Sorry for that.
यी घले जात,
घले जातको ड्रेस सब।
सबै जातको यहाँ हेरौँ है। नेवारी जात, नेवारको ड्रेस, छेत्री। ल भनिदेऊ के के जात हो? तामाङको ड्रेस, यो गुरुङ, ऊ हाम्रो बाजी बोजू है। के हो यो? बराम, भराम यो के छ यहाँ?
बराम।
चेपाङ, चेपाङ, अर्को चेपाङ नि यहाँ। घुम्न आउनु भएको दर्शकबिनहरू त्यहाँ हेर्दै हुनुहुन्छ। भलगर मान्छेलाई थके लगाइसक्यो।
तामाङ जाति, गुरुङ जाति,
मगर बाजी बजी यता हुनुहुन्छ।
तामाङ जाति।
यहाँ हुनुहुन्छ पृथ्वीनारायण शाहज्यू, नेपालको नक्सा। यो को हो चिन्यो ब्रिटिसा? उहाँ राजा पूर्ण शाह अरे, पूर्ण शाह।
राजा पूर्ण शाह, बम्बर शाह, राजा छत्र शाह, छत्र शाहको पालामा बनेको
उता डम त्यो डम
हाम्रो गोर्खाको यात्रा सक्यो, गोर्खा बजारको यात्रा। माथि दरबार र म्युजियम घुमेको, पानी परेको, छिट्टा हान्यो पानी, त्यही भएर चल्दिएको, भोक पनि लागिसक्यो। भोक लाग्यो, गएर पकाएर खानै छ अझै यहाँमा।
क्या मजाले लडियो।
गोर्खाको चिनो लडेर पेल्यात्तै परेर लड्नु भइहाल्यो क्या अन्त। त्यो झर्दाखेरि त स्लिप छ नि त त्यो भर्याङ त माथितिर, माथि अब यो माथिभित्रको भर्याङ, अनि त्यही माथि यस्तो चप्पल, यस्तो चप्पल, यसो पिलित्त चिप्लिन्छ क्या। केही नि भएन नि है, हुन त केही नि भएन हुन त। अब सो हामी चाहिँ जाँदैछौँ, अब गएर पानीपुरी चटपट खाएर त डाइरेक्ट घर जान्छौँ। घर गएर खानासाना पकाएर खानुपर्ने हुन्छ। पानी परेको त्यही भएर झ्याउ पनि लाग्यो, हिँड्दा हिँड्दा भोको पेट, त्यही भएर हामी चाहिँ जाँदैछौँ। Thank you. हामी त यहाँनिर चटपटे खान आएको कि यता म भाइरल चटपटे खान आएको के अरे भाइ त चटपटे। अँ, गोर्खाको भाइरल चटपटे। भइहाल्छ नि। अस्ति नै आएको, ठ्याक्क बन्द परेर रहेछ क्या त्यतिखेर, त्यही भएर आज आइदिएको। अस्ति शनिबार बन्द थियो कि त्यही नि। पानी परेको थियो त, बेसरी पानी परेको बेला चटपटे आउनु खानु, चटपटे, गोर्खाको चटपटे ल आउनु खानु।
पसल खोल्यो अनि पानी सानी
अँ, बिहानमा त खुल्लै देखा झेला थियो।
त्यो नपिरो होला।
है, पिरो खायो भने नपिरो खायो भने खानु न, कस्तो हुन्छ चाख्नु त।
जाऊ।
के खाने?
आएर त्यो गोर्खाको भाइरल चटपट नखाइकन पाप लाग्छ।
के खाने हो?
बबल टी खाने त।
बबल टी खानुहुन्न क्या?
बबल टी त त्यो गेडा गेडा त बाख्राको बर्कोला हो।
कस्तो मिठो? खाऊ सानो, खान्न तिमी?
कसले माग्यो पानी?
जाडो भयो, मैले भन्दै थिएँ जाडो हुन्छ भनेर। अब यहाँ बस।
ल, गोर्खाको भाइरल चटपट।
गोर्खाको चटपटे।
यो चटपट, यो चटपट बनाउने मान्छे। कस्तो आयो त? चटपट रे।
खाने हो चटपटे खाने हो।
खाने भए लोकेसन पनि भनिदिने कि हामी।
खाए।
यहाँ चटपट के अरे बबल टी खान नपाएर रिसाएर बस्नु भएको।
कहाँदेखि रे बिन्ता नानीले कस्तो खानु मन लागेन रे के?
सो साथीहरू, हामी चाहिँ त्यहाँनिर म्युजियम बसेर घुमेर आएर त्यहाँनिर चटपट चोकमा चटपट पानीपुरी खाएर पनि टक्क लाएर घर आइसक्यौँ। घर आएर पनि खानासाना खाएर एकछिन रेस्ट गरेर यहाँनिर अब खाजा खाने बेला भयो नि त, पानी परेको थियो कि यस्तो घर पनि आइपुग्नु पानी पनि पर्नु भएको थियो। अनि पानी परे भएर चाहिँ कामकाज केही मेसो मेलो पाएन, त्यही भएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ। सबैजना आफ्नो कोठातिर रेस्ट गर्न पुग्यौँ। अनि म चाहिँ अब चिया खाने बेला भयो भनेर यहाँनिर पाक्दैछ हाम्रो चिया, मिल्क टी पाक्दैछ। यहाँनिर चाहिँ दुध चिया पकाइदिँदैछु, यो चाहिँ तेजको पत्ता हो क्या। अनि चिया पकाएर यहाँनिर टक्क हालेर लैदिनु पर्ने हुन्छ हाम्रो पाहुनाहरूलाई। अनि यहाँनिर चिया चाहिँ उम्लिसकेको छ टक्क लाएर। सबैजना भित्र छन्, बाहिर निस्केका छैनन् जाडोले। पानी परेपछि त जाडो हुन्छ, त्यही भएर सबै आफ्नो आफ्नो कोठातिरै बसिराख्नु भएको। अनि म चाहिँ यहाँनिर चिया पकाएर लगिदिनु पर्यो भनेर यहाँनिर पकाउँदैछु चिया। यहाँनिर देख्न सक्नुहुन्छ दुध चिया, यो चाहिँ उम्लेर यो बिट बिटमा लाग्यो। अब खाना पनि अघि भर्खर चाहिँ आएर खाएको थियौँ कि, अनि भोक पनि साह्रै लागेको थिएन। अब यो चिया खाऊँ, त्यसपछि खाजा भनेको के हुन्छ कसो हुन्छ, पहिला चाहिँ चिया खाऊँ भनेर यहाँनिर चिया बनाइदिँदैछु म चाहिँ। अब हाल्नुपर्ने हुन्छ डाडुले, यो डाडुले चिया पनि ठ्याक्क एक एक डाडु पुग्ने जस्तै छ क्या यो कपमा, ठ्याक्कै एक डाडु हाल्यो भने पुग्छ यो चिया। टक्क लाएर चिया रेडी भइसकेको छ। अब जानुपर्ने हुन्छ यो चिया लिएर भित्र। को को खाने हो चिया? कोही नि उठेको छैन कि के रे? चिया को को खाने हो? लु खोइ बिन्ता चिया।
ल ल,
उठ सानो उज्यालो भयो, तिम्रो काठमाडौँ।
ल उठ्नुहोस् चिया खानलाई। खान्न किन? अघि त्यस्तो भन्यो भनेर मनमै लाग्यो क्या है। ल छिटो निकालिदिनु त।
मनमै लाग्यो म त बिन्दा लाउ।
खाऊ खाऊ खाऊ। कस्तो निन्द्रा लाग्यो त बेलाको बेला, निकालेर राखिदिनु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, पानी चाहिँ परेको परे परेको परे परेको परे बस्छ कि भनौँ, पानी परेको परे। झन् हामी चाहिँ चिया सिया खाएर खाजा खान पनि मिसो नि पाएनौँ, चिया मात्रै खायौँ। अब खाना बनाउने बेला भयो अनि यत्तिकै बसिरहेको छौँ कि। अनि अब चाहिँ भिडियोहरू एडिट गर्नुपर्छ, इन्डिङ गर्नु पर्यो भनेर चाहिँ म चाहिँ अब भिडियो इन्डिङ गर्न लागेको। अनि मेन कुरा चाहिँ उहाँलाई खाजा खाने कि नखाने, अब लागेन, भोक लागेन। अघि भर्खर यति यति भएको छ नि, खाने नखाने रहेछ।
अब त्यो हिँडेको भए पो काम गरेको भए पो खाछ बस्या छ, खाछ बस्या छ,
खाछ बसिया छ। आज पनि सबै ठाउँमा घुम्ने भनेको घुम्ने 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 त के भन्नु, अब मैले चिनेकै ठाउँ भनेको त्यो दरबारमा र म्युजियम थियो, त्यो मैले घुमाइदिइहालेँ। त्योभन्दा यताउति जान पनि पाइनौँ पानीले गर्दाखेरि।
पानीले दिएन,
अनि आज बसेर रमाइलो गरौँ भन्दा पनि मौसमले साथ दिएन। तपाईँहरू किन यस्तो दिनमा आउनु भएको? कहिले कामको चापाचाप, कहिले पानी परेर न के गर्न पायो न के गर्न पायो।
चापा चाप पानी परेर किनकि
त्यसै दुःख तपाईँहरूलाई,
अब बेलुकामा क्या
त्यसै दुःख। अब बेलुकामा चिरिप च्यारप सबै हुन्छ हाम्रो।
चिरिप।
अन्त नि अनि त्यही हो, अब म चाहिँ यताउति आज यस्तै भइहाल्यो। मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि अब त्यही हो, उहाँहरू चाहिँ अब भोलि
अनि मेरो बहिनीको भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला।
अनि कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यो अब दिदीहरू चाहिँ भोलि नि बसौँ भनेको भोलि नबस्ने अरे, भोलि फर्किने अरे। भोलि कता जाने मनकाना?
धेरै धेरै बस्यो भने हुन्छ क्या, फेरि अर्कोचोटि आउने बाटो रहन्न कि, त्यही भएर भोलि गयो भोलि जाने फेरि ओ अस्ति त थोरै बसेको थियौँ अनि त्यतिखेर थोरै बसे भएको थियो, आउनु न आउनु फेरि भन्ने हुन्छ नि, फेरि आउने हुन्छ।
के हो? बस्नु न, आइराख्नु न। अनि त्यही हो। भइहाल्छ नि, आइराख्नु। अनि त्यो दिदीहरू चाहिँ अब आज यता गोर्खातिर घुम्नु भयो, अब भोलि चाहिँ जानुहुन्छ अरे, फर्किनुहुन्छ अरे। भोलि बिहान मनकाना गएर बेलुका नाइटमा जाने होइन, बसै चल्ने नाइटमै है, त्यता त नाइटमा फर्किनुहुन्छ अरे।
अँ, नाइटमा
अनि अब त्यत्रो टाढादेखिबाट भेटघाटको लागि रमाइलोको लागि आउनु भएको, तर यसपालि तपाईँले सोचे जस्तो भेटघाट त भयो कि रमाइलो यताउति भएन, झन् तपाईँहरूलाई मात्रै दुःख दुःख हामीले दुःख दियौँ होला तपाईँहरूलाई।
भयो भयो। हजुर हजुर, साह्रै दुःख लागेछ।
अनि त्यो साथीहरू अब म चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ, एडिट गरेर अब त खानासाना बनाउनु पर्ने हुन्छ नि त। सो त्यही भएर मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहेँ। हस् त, नमस्ते, बाई बाई।
बाई।